मैले भन्नु कि तपाईँहरूले सोध्ने?
सर, आज जुन चाहिँ र्याली गरियो है, तिरङ्गा र्याली गरियो, यो तिरङ्गा र्यालीको उद्देश्य अन्तदेखि तपाईँ यो नयाँ डिस्ट्रिक्टको एउटा रिप्रेजेन्टेटिभ हुनुहुन्छ, अनि यो नयाँ डिस्ट्रिक्टबाट तपाईँहरूलाई के के एक्सपेक्टेसन छ है? नयाँ राष्ट्रपति हुनुभएको छ, अन्त तपाईँले स्टेटसँगै डिस्ट्रिक्टहरूको लागि पनि केही कुराहरू छन्, त्यो राखिदिनुहोस् न।
नमस्कार। विशेष गरी त आज हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको मार्गनिर्देशनमा सारा सिक्किमभरि नै छवटै डिस्ट्रिक्टमा हामी नेसनल डेमोक्रेटिक एलायन्स के उम्मेदवार जो अगावै राष्ट्रपति भइसक्नु भएको छ, श्रीमती द्रौपदी मुर्मू, र उहाँलाई हामी सबै सिक्किमको सबैको समर्थन थियो। अनि उहाँलाई अहिलेसम्मको इतिहासमा कुनै पनि राष्ट्रपतिले सिक्किममा आएर भोट मागेको थिएन है। र उहाँले श्रीमती द्रौपदी मुर्मुले हामीलाई भेट्ने उहाँले अथोट गर्नुभयो र उहाँ आउँदाखेरि अलिकति वेदर कन्डिसन ठिक नभएकोले गर्दा हामीलाई सिलगढीमा भेट्नुभयो र जुन प्रकारले उहाँले हामीसँग कुरा राख्नुभयो, सिक्किमको जति पनि रहेको माग, सिक्किमका सम्माननीय मुख्यमन्त्रीले पेश गर्नुभएको कुरा जुन हाम्रो थाँतीमा रहेको थियो, त्योहरूलाई पूर्णतः म राष्ट्रपति भएको खण्डमा पुरा गरिदिन्छु भनेर हामीलाई वचन दिनुभएको थियो। साथसाथै एउटा पिछौटे वर्गबाट आउनुहुने अनि नारी जाति परेकोले त्यति मात्र नभएर अहिलेसम्मको इतिहासमा भारतवर्षको सबैभन्दा कम उमेरको यङ्गेस्ट प्रेसिडेन्ट उहाँ निर्वाचित हुनुभयो र त्यसको लागि र उहाँलाई जुन प्रकारको विजय दिलाउनुमा सिक्किमको पनि ठुलो अहम भूमिका रह्यो, त्यसको लागि हामी समस्त डिस्ट्रिक्टमा यसरी जम्मै डिस्ट्रिक्टमा नै आज विजय जुलुस हामीले निकाल्यौँ। यसको मतलब चाहिँ कुनै पार्टी, कुनै धर्म, कुनै जाति, कुनै वर्गको नभएर यो राष्ट्रप्रति समर्पित हो। हामी भारतका अभिन्न अङ्ग हाम्रो राज्य हो, 22औं राज्यका हामी बासिन्दा हौँ र भारतप्रतिको हाम्रो समर्थन हो र भारतीय एक नारीले जो पिछौटे वर्गबाट हुनुहुन्छ उहाँ आज सबैभन्दा उच्च पदमा, भारतको उच्च पदमा पुग्नुभयो। त्यसको लागि हामीले उहाँलाई समर्थन जनाउनको लागि पाक्योङ डिस्ट्रिक्टमा पनि यसलाई पालन गऱ्यौँ। यसमा माननीय विधानसभाका अध्यक्ष श्री एलबी दास सरको उपस्थिति रह्यो। यसमा माननीय विधायक रिनक समष्टिका विष्णु खतिवडाज्यूको उपस्थिति रह्यो। त्यसरी नै माननीय विधायक छुजाचेन क्षेत्रको केबी राईको उपस्थिति रह्यो भने साथसाथै त्यहाँका इन्चार्ज अनि नाथाङ माछाङका इन्चार्ज अनि जम्मै हाम्रो जति पनि एडभाइजर सरहरू हुनुहुन्छ, चेयरम्यान चेयरपर्सन यो हाम्रो पाँचैवटा डिस्ट्रिक्टमा पर्नुहुन्छ। साथै पाक्योङका डिसी साहब उहाँको जम्मै टोली, त्यसरी नै पाक्योङका एसपी साहब उहाँको जम्मै टोली लगायत एचओडी जो पनि पाक्योङ डिस्ट्रिक्टमा पर्नुहुन्छ उहाँहरू सबैको आज उपस्थिति रह्यो र सबै जनाको उपस्थितिमा एउटा सम्मानजनक कार्यक्रम हामीले समापन गर्यौँ।
सर, जस्तै अब यो र्याली त विजय र्याली भयो है, र अहिले हर घर तिरङ्गा भन्ने जुन चाहिँ एउटा कार्यक्रम सुरु गरिएको छ, अभियान सुरु गरिएको छ, त्यसको लागि पाक्योङ डिस्ट्रिक्ट कतिको प्रिपेयर छ?
यसको लागि अगावै हामीले प्रिपेयर गरिसकेको छौँ। डिसी साहबसँग हामी सबै विधायकहरूको मिटिङ बसिसकेको छ। यसमा हामी प्रत्येक बिएससीमा हामी झन्डा पुर्याउँछौँ। साथसाथै हामी जति पनि एमएलएजहरू छौँ हामीले दिन्छौँ, झन्डा पुर्याउँछौँ र प्रत्येक कर्मचारीको दायित्व बन्छ सिक्किमका जम्मै प्रत्येक कर्मचारीको उहाँहरूको पनि घर घरमा लगाउने अनि बजारमा हामी लगाउने। हामी हाम्रा पार्टीका जति पनि समर्थक, शुभचिन्तक अनि सिक्किम प्रेमी, भारत प्रेमी जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हामीले अगावै यसको जानकारी गराइसकेको छौँ र उहाँहरूले यसलाई पुरा इज्जत, मान सम्मानको साथमा 1 तारिकदेखि हामी पुरा पाक्योङ डिस्ट्रिक्टमा झन्डा लगाउनेछौँ।
सर, भारतको सर्वोच्च संवैधानिक पदमा आज एउटा ट्राइबल वुमन हुनुहुन्छ है, अहिले सिक्किममा पनि ट्राइबल लेडीले अनि के कस्तो एक्सपेक्टेसन?
विशेष गरी मैले अघि नै जनाएँ, जब हामीले सिलगढीमा हामीले उहाँहरूलाई हाम्रो विधायक दलको नायिके सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरको नेतृत्वमा हामीले उहाँलाई भेट्यौँ र त्यहीँ उहाँले वचन दिनुभएको छ, म राष्ट्रपति चुनिएको खण्डमा म पहिला सिक्किम आउँछु, साथसाथै सिक्किमको जति पनि ट्राइबल स्ट्याटसको माग छ, कर्मापा ल्याउने माग छ, यो जब फाइल मेरोमा आउँछ त्यसलाई म एप्रुभल दिन्छु र सिक्किमको लागि म सकारात्मक काम गर्छु भन्ने वचन दिनुभएको छ। हामी पुरा विश्वास उहाँसँग राख्छौँ र हाम्रो पनि जुन ट्राइबल स्ट्याटसको मागहरू जति पनि छ, योहरू पुरा अवश्य उहाँले गरिदिनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।